सम्पूर्णमा नमस्ते। आज हाम्रो समर भ्याकेसन ट्रिप दोस्रो दिन सुरुवात हुँदैछ। हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो पनि तपाईँहरूलाई अपडेट गराउने प्रयास गर्नेछु, हेर्दै गर्नुहोला है। हामीहरू यहाँनिर बसेका थियौँ। हामी 45 जनाको जम्बो टोली यसमा बसेका थियौँ। हाम्रो रिजर्भेसन बस यहाँबाट आइसकेको छ। सबैजना हामीहरू आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ बसमा।
यो नभइकन हुँदै हुन्न, यो कहाँ कहाँ भन्छ लेख्दा यहीँ नभए।
हाम्रो जम्बो टोली अब बसमा प्रस्थान गर्दैछ। यसरी केबुल कारमा जानको लागि हामीहरू एकदम तयारी छौँ।
तिमीले ग्रुपमा चाहिँ
तपाईँहरू मैले ग्रुप खोज्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ?
यहाँ अन्त कहीँ गएकै छैन, म यहीँ छु।
अहिले ग्रुपमा खिच्ने माथि।
अहिले जहाँ रोक्छ नि
ओके,
सबै ग्रुपमा एउटा खिच्नु पर्ने, हामी त फोटै
त्यही त खिच्नुपर्छ कि त, यस्तो रमाइलो कहिले हुँदैन नि।
उनीहरूको साथी
तपाईँले बोलाउ,
होइन अब त बस चलिसक्यो।
सबै यहीँ बसिरहेको छ। मैले बोलाउ भनेको फेरि बोलाएर
सो हामीहरू अब केबल कार चढ्न जाँदैछौँ होइन दाइ?
हो नि।
जस हामी आजको दोस्रो दिनमा छौँ होइन, समर भ्याकेसन
एकदम दोस्रो दिनमा नि चिलमा छौँ फेरि एकदमै है।
चिलमा छौँ।
यो पनि चिलमै छ कि हाम्रो त अब आनन्द हो नि घुम्ने भने यस्तो हो कि साउथ कोरिया हो कि यो।
यस्तो यस्तो बोकेर त चिलमा। ओके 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 ल
South Korea is South Korea हो।
यस
कोरियाको इन्जोय भने छुट्टै छ।
छ। अब चाहिँ हामी नेक्स्ट ठाउँमा उम्किँदैछौँ, लाग्दैछौँ बसभित्र। हाम्रो ड्राइभर काका पनि रेडी भइसक्नुभयो। सो हामीहरू सट्टन पटन गर्दैछौँ केबल कार चढ्नको लागि। हामी चाहिँ जाँदैछौँ। यस पछाडि यतिखेर भने हामी जहाँ बसेका थियौँ त्यो ठाउँबाट अलिकति 15 मिनट जति बस चढेर फेरि हामी यो केबुल कार रहेछ, केबुल कार चढ्ने ठाउँमा आइसकेका छौँ। र हामी ग्रुपिङमा सबैजना केबुल कार चढेर एकछिन इन्जोय गर्छौँ अनि माथि कतै डाँडामा पहाडमा कहीँ गइन्छ भन्ने छ। त्यहाँको माहौलहरू के कस्तो छ म तपाईँहरूलाई देखाउँदै गर्छु है। यस्तो खालको कारको व्यवस्था रहेछ, एक एकजनाको कार, यो आफै ड्राइभ गर्न मिल्ने त होला नि। केबुल कार चढ्ने ठाउँमा हामी आइसकेका छौँ। अब यहाँको टिकेटिङहरू के के कस्तो व्यवस्था छ, हामी धेरैजना भएको हुनाले के कस्तो छ यहाँको अवस्थाहरू म सबै देखाउँछु। हामी प्रवेश गरिएको छ। हाम्रो स्याङ्जाको भाइ है, स्याङ्जाको भाइ मैले पटक पटक भन्ने गरेको छ, हाम्रो दोहोरी गायक कलाकार हो। सो अर्को ग्रुप यतापट्टि छ। हाम्रो छलफल चल्दैछ, टिकेटिङहरूको बारेमा बुझ्दै हुनुहुन्छ। फोटो सेसनहरू चलिरहेछ। फोटो सेसन गर्दै हुन्छ क्या झबी सर?
हजुर हजुर, एकदम यस्तो हेर्नु न, दामी।
ओ वा वा वा। सो यहाँ अर्को ग्रुप छ। सो हामी यो टिकटहरू बुझ्दैछौँ के छ यहाँ।
गरम भयो क्या साह्रै।
गर्मी छ, हामी चाहिँ यो टिकट ल्याउँदै होइन दिदी अहिले
हजुर, केबुल कार चढ्ने।
केबुल कार चढ्ने भनेर।
अँ।
आज हामी समर भ्याकेसनको दोस्रो दिन ट्रिपमा छौँ। यहाँ सोलबाट आउन अलि असम्भव हुने भएको हुनाले यहाँ यसो केबल कार चढौँ भनेर ल्याइएको छ। खामसामिदा नुना खामसामिदा। यो चाहिँ पुरा मस्त यो बसेको रहेछ। यो यहाँ टिकट नल्याउँदासम्म, टिकट ल्याउँदासम्मलाई योसँग साथी बनाएर बसेको छु। नाक मुसार्दै नाक मुसार्दै
के आइछ र सर यो?
कानैले आयो अब के भने शीतल होला जस्तो छ।
गर्मी बस्छ आएर यसरी बस भनेको क्या त्यसले।
यो बस्ने स्टाइल हो यो डोगीको।
हाम्रो फोटो केबाट खिच्ने र मोबाइलबाट कि यहाँ मोबाइलबाट खिचाइनु हुन्छ? खिच्देऊ है
म खिचिदिन्छु ल हजुरको मोबाइल।
अङ्कलको मोबाइलबाट।
यहाँबाट खिच्ने हुन्छ कि
कस्तो गरेर खिच्ने र? यस्तो गरेर।
कस्तो गरेर फोटो खिच्ने? यतिखेर हामी चाहिँ ग्रुपमा फोटो खिच्ने भनेर फोटो सेसनमा लगाइरहेका छौँ।
मिलाएर
तपाईँहरू चलेको पनि आउँछ त्यहाँ, अहिले म सबै पठाइदिउँला। बोलेको पनि आउँछ है।
ल किम्ची गरिदिनु नि त सबैले। ल
तपाईँहरू जस्तो मन लाग्छ त्यस्तै गर्नु, त्यस्तै निस्किन्छ अहिले। निस्केछ कि छैन? हाम्रो फोटो सेसन पनि बबालै रह्यो। धेरैजना छौँ हामी, लगभग 45 जना छौँ। सो
ल है भाइ, हाम्रो यो सब भ्याकेसनको फोटोहरू एकदम राम्रो तरिकाले आओस्। यो इन्जोय भनेको हाम्रो साउथ कोरियाको इन्जोय भनेको ए साउथ कोरिया।
एकदम आज समर भ्याकेसन दोस्रो दिन है चलिरहेछ। यहाँ फेरि अर्को काउन्टरमा आएका छौँ। फोटो सेसन यहाँ पुरा चलिरहेको। यसरी खिच्ने रे, यसरी
अब हामी एकचोटि खिचौँ।
ल खिचिदिउँ न। ल ल ल ल है, ल ल ल सबैको मैले फोटो सेसन गरिरहेको छु। ल है ल, हनादुल सेठ
하나, 둘, ल सबैले
हाम्रो साउदीहरूको मैले फोटो सेसन गरिरहेको छु। कति हो कति? सो
दाजुभाइ खिच।
केबल कार चढ्नको लागि आज यसरी लाइन लाइनमा गर्मी गर्मी चढ्दै चढ्दै छिल्दै छिल्दै हामीहरू आइएको छ। सो
दुईजना दुईजना हो चल्ने।
खै कस्तो थाहा छैन, यहाँको सिस्टम बुझौँला।
오자 여섯.
हाम्रो ट्रम आएको छ, यस पछाडिको ग्रुपमा हामी जाँदैछौँ। ए खमस्मिता, ल यी हाम्रो गाडी है यो।
छजना हुने त धेरै छ त अनि।
यता बस्नु क्या, के ल यता बस्नु,
चस्मा काटेर हेर्न पर्छ।
तिन तिनजना हो
तिमी यता
अर्को ग्रुप ल है भानिज।
यस्तो
हामी
अलि यता बस्नु क्या।
बनायो भने त हुन सक्छ केबल कार।
एउटा डब्बामा चढेका छौँ।
तर धेरै सजिलो रहेछ यार, मनोकामनाको त पुरा उ गर्नुपर्छ।
यो लाइन चला नि आफै होइन?
अटो मान्छे छैन भनेर यो दिएको ठिकै हो।
गयो यिनीहरू त
यतिखेर भने हाम्रो ग्रुप दमदार ग्रुप छ होइन, दमदार ग्रुप छ।
हो त।
हामी त बिहान पुरा उस पनि चढेर आएको के मोटर।
किन यसमा किन बसेन त?
अब आउँदैछ होला।
ल अब हामी यो ठुलो घरबाट
ल केबल कारको लाइफ लाइफ
ओइ ओइ ल तल हेर्दा पनि दामी छ।
कति राम्रो छ र तल त।
केबल कारमा चाहिँ सर लाएर घुमघामको क्रममा
सो हामीहरू रमाइलो गरिरहेका छौँ।
केबल कारको चाहिँ
कसैले लाइभबाट, कसैले आफ्नो विभिन्न सामाजिक सञ्जालबाट देखाइरहनु भएको छ भने सानो मैले मेमोरिजको लागि भ्लगिङ गरिरहेको छु।
उता यो समुद्रको भ्युजहरू पनि यसो लगाइदिनुहोस् न।
हामी यहाँबाट गएको बिहान नै यहाँ बिच यो रोडबाट
फेरि पानी त त्यति तल गइसक्यो त।
ए अघि हामी यहाँबाट चढेको के,
बिहान त पुरै पानी थियो यहाँ,
यहीँसम्म पानी थियो पुरै। मेन जङ्सन त्यहाँनिर छ भने हामीहरू एउटा खम्बा पार गरेर बल्ल कतिवटा खम्बा पार गर्नुपर्छ कुन
म खै मस्तै छ होला, माथि टापुमा चाहिँ होइन पुरा अन्त।
औ त्यो पल्लोमा
ख्याल गर्नु होला।
यो चाहिँ समुद्री भ्युज हामी केबल कारबाटै देखाइरहेका छौँ।
यता आऊ।
ओ सन्नानीहरू उताबाट आउँदाखेरि यहाँ पानी भरिन्छ अनि यसबाट क्रस गर्न पाइँदैन भन्ने रहेछ यो बाटो। समुद्रको बिचबाट यो यस्तो बाटो रहेछ।
यता समुद्र, यता समुद्र, बिचमा
यो सीमित टाइमको लागि मात्रै, यो टाइम कभर नगरेपछि फेरि क्रस गर्न नसकिने भन्ने रहेछ के।
यो बनाएको हो क्या यो बाटो।
यहाँ माथि माथि पानी हिँड्छ होला।
त्यो सबै लेदो जमेको है पानी।
त्यो त सबै लेटो।
लेदो हो कि
हिजो बाह्र थिएँ त्यही पानी।
त्यही भएर त मान्छे गर्छन् कि त्यस्ता।
होइन, यो ड्राइभर त छिटो रहेछ, छिटै हिँडाड्यो जस्तो लाग्यो त यार।
यसले त फास्ट गरिरहेको
त्यो त यसलाई सिकाउनु होला क्या पहिल्यै।
ट्रेनिङ दिएको पहिले आएर।
खम्बा हेर्नु न कस्तो पानी।
यति डेन्जर छ ल हेर्नु, यो यति यो समुद्रमा यति
यो समुद्र अग्लो रहेछ।
यहीँ ठोक्यो।
अब तल झार्छ है, अब तल झार्छ है।
साट्टै तल।
ऊ ऊ ऊ
आइसक्यो र।
आइसक्यो होइन।
अझ दुईटा खम्बा।
हो र।
कस्तो लागिरहेछ त?
एकदम नेपालमा मनोकामना चढे पनि अझ यहाँ चाहिँ अझ यहाँको अनुभव लिँदाखेरि पनि एउटा चाहिँ राम्रो फिलिङ भएको छ।
कस्तो लागिरहेछ शोभा बहिनी?
एकदम रमाइलो दाइ, रमाइलो
काफ्ले सर?
एकदम दाइ।
तर त्यो चाहिँ नेपालको जस्तो हरियाली डाँडाकाँडा त नभए पनि त्यसको झल्को हल्का मेटाउने टाइपको यहाँ छ।
यस्तो यो ठाउँ विशेषले गर्दाखेरि हामीहरू त्यो लोकेसनमा गइ नसकेको हुनाले त्यस्तो अनुभव छ। तर नेपालको झल्को मेटिन्छ भाइ, तर यहाँ त्यस्तो खालको ठाउँहरू पनि छ।
हो।
यो चाहिँ समुद्री एरिया भएको हुनाले त्यो अनुसार अब बनाइरहेछन् धेरै। यो के भनौँ, यो
त्यो जङ्गलहरू हेर्दाखेरि त नेपालको जस्तै झल्को आउने जस्तो खालको छ।
यो खाली रहेछ पछाडिमा खाना हाम्रो।
अब सरासर घर जाने होला।
अब त
हामीहरू पुग्न पर्ने गन्तव्य लगभग लगभग आउन थाल्यो जस्तो छ।
कति गहिरो छ भनेको त धेरै वेट छ नि त, गहिरो जान्छ कि।
तर यो समुद्र भएर होइन, तर मनोकामना जाने बेला त अलि ओझो गर्छ, गचक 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 त सिधा छ नि त।
त्यो यस्तो हो,
चढ्नु
पावर पनि त्यो अनुसारको छ अरे के। त्यहाँ यहाँको जस्तो एक नासे पावर पनि छैन नि। ल जियोस्।
ल केबुल कारमा कोरिया आएर
चढ्यो।
चढ्यो।
3-4
म त नेपालमा चढेको थिइनँ।
चढेको थिइनँ। कति भारी घाँस खाँदो अहिले त हामी यत्रो बोकिरहेछ है, होइन? कति भारी घाँस खाँदो गणेश अहिले यत्रो बोक्छ हामीलाई।
घाँस के खाने, करेन्ट खान्छ।
यतिखेर भने हामी एकदम गर्मी त एकदम बढी नै रहेछ। अर्कोचोटि मैले यसो पैसा कमाएँ भने एसी सेसी हालिदिनु पर्ला यहाँ। अलिक गर्मी चाहिँ गर्मी हो। बहिनीले नि यसो थपथप गर्दैन नि होइन?
हुन्छ, भइहाल्छ नि।
काफ्ले सरले त तासमा जितेपछि दिइहाल्छ। सो अब हामी लगभग गन्तव्यमा आउन लागेको छ। जक्सन त्यही हो कि जस्तो देखिन्छ, तपाईँहरू देख्न
त्यही होला सायद।
त्यही होला, त्यही घर।
गन्तव्य हो।
यहाँ त झोलङ्गे पुल नि छ है त यार, हेर्नु त त्यता।
त्यो पुल तरेर जान्छ होला नि पारी।
त्यही हो, त्यही।
त्यही गरेर हिँड्दै गएर त्यहाँ गाडी
ओ हुनसक्छ, हुनसक्छ है।
होइन, हामीलाई बसले यहीँ लिन आउँछ भन्ने जस्तो लाग्थ्यो।
होइन,
त्यो त हिँड्ने पुल त होइन होला।
तर यो चढ्ने जस्तो पनि रहेछ त।
अब यहाँनिर अब हामी सबैजना फर्स्ट टाइम आएको मान्छे परियो।
त्यति।
सो अब सबै हामी त्यहीँ गएर बुझाउँला भन्ने लागिरहेछ। बरु अलिक छिटो पुग्न पाए हुन्थ्यो भन्ने जस्तो भइसक्यो।
मलाई त अझै पुग्न पाए भन्ने जस्तो लाग्यो।
यो यहाँ हिँड्दाखेरि यो समुद्रमाथि आनन्द आइरहेको थियो, तर गर्मीले सकिएन कि।
यो झ्यालछ्याल खुला भएको भए अझ चिसो हुन्थ्यो।
खोल्दै
भाइले पनि अब एक महिनाको तलब आयो भने यसो हेल्प गरेर एसी हालिदिनु।
लगाउँछु मैले। बरु यहाँ तारका उसका तिनी फलामका तार लगाइदिने, हावा आउने तरिका।
गणेशले त बरु इलेक्ट्रिसियन काम गर्छन्, यस्तो जोडजाड गर्ला।
फलामका तार बार लगाइदिनुहुन्छ अरे।
सिसा हटाइदिएर हावा आउनलाई।
हावा आउनलाई। मैले एसी चाहिँ राखिदिन्छु।
अब भने हामी नजिक नजिक आइसकेको छ। यो टापुमा नजिक नजिक आउँदैछौँ। बडा फन्नी भयो, रमाइलो भयो, इन्ट्रेस्टिङ भयो। घुम्ने ठाउँहरू जस्तो त छ है।
यो रहेछ कि क्या हिँड्दै हो गर्ने।
यहाँ त 8जना रहेछ त फेरि। मैले भनेको थिएँ नि त्यहाँ 8जना गइरहेछ। यो काफ्लेले गर्दाखेरि हामीलाई चाहिँ 6जना राखिदियो कि गणेशलाई गर्दा हामी त ठिकै ठिकै यो जस्तो गन्छ कि भन्ने हो।
मोटो भएर।
यो पैदल यात्रा गर्ने ठाउँ पनि रहेछ।
राम्रो रहेछ यो। यहाँ गर्मी।
ल है साथीहरू, हामी यो जेजु आएर अनि यो केबुल कार पनि हामी चढियो। यतिखेर लगभग हामी
गन्तव्यमा आइसक्यो।
गन्तव्यमा आइसकेको छ। मान्छे अनुसारको दुईटा पङ्खा पनि हम्किरहेको
अवस्था छ। तिनवटा पनि हम्किदिन्छु म ल।
ल यी हामी चाहिँ ओइ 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 ल हामीहरू चाहिँ गन्तव्यमा आइयो है।
यसरी अब बसाल्छ होला। यसरी सत्त भित्र जान त दौराउने है।
ब्रेक ब्रेक। एक ग्रुप यहाँ आइसकेको छ।
एक ग्रुप यहाँ आइसकेको छ।
हामीहरू यतिखेर आइसक्यो, 8 जनासम्म लाग्दो रहेछ कि। ल यो चाहिँ अटो
हामीलाई अलि
पाल्ली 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 जाउँ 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 जाउँ। ल सकुशल आइयो हामी त है। ल अर्कोचोटि आउने बेला यसो एसी सेसीको व्यवस्था गरिदिउँला, एक एक महिनाको तलबले भन्ने कुरा भयो।
अबको बजेटमा चाहिँ पास गर्नुपर्छ।
सही हो सही हो सही हो। गर्मी चाहिँ अत्यन्त गर्मी रहेछ। हाम्रो ग्रुप आइसकेको छ, अरू ग्रुपहरू आउँदै हुनुहुन्छ। यो चाहिँ यो केबल कार घुमाउने चर्खा है, यति ठुलो रहेछ। यस्तो खालको विकासहरू छ, हामीहरू पनि योबाट केही सिक्नुपर्छ भन्ने हो। अर्को ग्रुप हाम्रो यहाँ आइसकेको छ। यी अटो डोर खोल्छ। ल झर्नु झर्नु, यो चले चले गर्छ, झर्नु झर्नु।
उहाँबाट आए जस्तो भयो सर यार, पसिनै पसिनाले।
ल मैले अर्को बजेटमा एसी हालिदिन्छु भनेको यसमा।
मैले बालकसँग कुरा गरेको।
म अर्कोमा थिएँ त। कत्रा कत्रा मेसिनबाट यस्तो यस्तो बनाएको छ। एउटा डब्बामा 8 जना जति बस्न मिल्दो रहेछ। सो हामीहरू चाहिँ अवतरण गरिसक्यौँ, अरू ग्रुपहरू आउँदै हुनुहुन्छ। यतिखेर हामी सबैजना केबल कारबाट उत्रेर अनि हामी अब बाहिरतिर फोटो खिच्दैछौँ। जाउँ अब हामी पनि बाहिर जाउँ, बाहिर जाने, यहाँ सबैको फोटो खिच्ने ठाउँ रहेछ बल्ल।
ऊ त्यो माथि चढेर
ल
हामी त पहिले आएको अनि खिचियो फेरि अब ग्रुपमा।
यतिखेर भने हामी यो केबल कारबाट अवतरण गरेपछि यस्तो खालको लोकेसन रहेछ। सो हामी सबैजना यहाँ जम्मा भएका छौँ नाइट भ्युजको लागि।
बोटहरू सानो बोट, यो पनि पैसा तिरेर चढ्न पाइन्छ तर महँगो हुन्छ।
बिहान हामी चढेको त 20,000 लिन्छ एउटाको।
एकजनालाई 20,000 लिन्छ।
हामी चढ्यो।
जति घुमाउँछ क्या।
सो अब हामी यहाँनिरबाट सबै निहाल्दैछौँ, सबैजना आफ्नो फोटो सेसनमा लागिराख्नु भएको छ। रमाइलै छ एकदम, गर्मी चाहिँ गर्मी छ, एकदम अत्यन्त गर्मी छ। ग्रुपिङमा फोटो खिच्ने भनेर चलिरहेका छौँ। अब हामी फोटो सेसन गर्दैछौँ। अहिले फोटो सेसन चलिरहेको छ ग्रुपिङमा। सब बोलेको हुन्छ। ल summer vacation trip 2026। उहाँहरू के गरिरहेको युवराज दाइ?
17 खिचौँ न।
ओके। तपाईँ नआउने हो?
क्लिप पनि आन, भिडियो होइन।
फोटो त यसरी चेकिन्छ नि।
다 됐어.
हामी यसरी पुरै 다 가족이 이게 사진 찍고 있어요। हामी चाहिँ सबै ग्रुपिङमा यसरी फोटो सेसन गऱ्यौँ। रमाइलै भयो, रमाइलै भएको छ भन्नुपर्छ। अब हामी कहाँ के गर्नुपर्छ, कहाँ जानुपर्छ भन्ने हामीलाई थाहा छैन। त्यही भएर हामीहरू हाम्रो दाइहरूको निर्देशनमा हामी कहाँ के गर्ने, कहाँ मुभ हुने भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। टोलीहरू पुरा बाहिरको गर्मी खप्न नसकेर भित्र आएर हावा घुसाउँदै पनि छौँ, हावा ल्याउँदैछौँ। यो के यसो छोएर कति परौँ न, चिसो सकेर दिने हो।
होइन, चिसै छ क्या।
हो।
धन्यवाद धन्यवाद। एकछिन भने आनन्द लिउँ भनेर।
यहाँ
सही हो, क्यामराम्यानलाई गर्मी भयो भनेर हम्किँदै हुनुहुन्छ। धन्यवाद धन्यवाद। समर भ्याकेसनमा एकदम मिस गरौँला।
खान मिल्ने पाइन्छ होइन यो।
गर्मी भएर यहाँ टाउकामा राखेछौँ भाइ।
भित्र हावा घुसाइरहेको अवस्था छ।
यो नयाँ चलन हो यो।
टाउका आइस राखेर आइगो।
नयाँ जमाना आयो टाउकोमा।
अब हामी बाहिर फोटो सेसन गरिसकेपछि यहाँ तलपट्टिको माहौलहरू यसो देखिरहेको अवस्थाहरू के के छन् त्यो पनि हामी देखाउँदैछौँ।
फोटो खिच्न पनि हुने, हिँड्न पनि हुने।
वातावरण त एकदम भित्रपट्टि त चिसो चिसो नै हो, तर तल बाहिर निस्केपछि त फेरि हटाइ गर्मी होला। वाउ, हाम्रो ग्रुप यतिखेर बोट चढ्न भनेर लगाइरहेको अवस्था छ। ल जा, ए ल यहाँनिर घिरौला फलेर रहेछ।
बा कति राम्रो छ र।
ल ल ल ल जानु जानु, घिरौला टिप्नु।
चिचिन्ना घिरिमुला कति राम्रो भयो। म त त्यो त गिरे।
टिपे जस्तो गर्नु तर नटिप्नु त्यहाँ। तिते करेला रहेछ, घिरौला रहेछ। ओ कति राम्रो है।
खतरा छ। तिते करेला त कति राम्रो छ र
ल
यता कति मोटो हेर्नु नि
भाइ।
कति लामो कस्तो राम्रो हो।
हेर्नु त पाकेर फालिदिएको भए नखाएको रहेछ।
दिदी, एउटा टिपेर झोला राख्ने नि खात पुग्छ।
ल
करेला घिरौँला है।
कति राम्रो हेर्नु।
करेला घिरौलाको रहेछ।
नखाने रहेछ भाइ, हेर्नु त त्यस्तो फालिदिएको।
ल आउनु आउनु। त्यो केबल कारबाट आएको थियौँ।
त्यहाँ त मान्छे छैन।
खासै मान्छे हिँड्ने होइन नि यो।
तपाईँले दिदीलाई ल्याउनु होइन?
यो ठाउँमा आइरहेका छौँ। कतिपय यो बिल्डिङमा बस्नु भएको छ, कतिपय आउँदै पनि हुनुहुन्छ भने हामी यहाँ तल आइसकेका छौँ।
ओए सिधै यहीँ जाम।
यो खालको बोटिङ गर्ने भनेर हामी हिँडिरहेका छौँ। यहाँनिर के कस्तो फेसिलिटी छ, कहाँनिरबाट हो भन्ने कुरा हामी चेक गर्दैछौँ।
त होइन।
아, 우리 배는 비싼 배야. 이런 도 아니고 이건 비싼 거야. 엄청 비싼 거야.
우리는 아침에 한 번 타고 파는데요, 두 사람이.
응.
이게 가족이 다 타고 싶은데요.
응.
우리 몰라서 가지고 사장님한테 좀 물어보고 얼마 한 시간가 얼마쯤 나와요.
아. 어디서 왔어?
우리는 서울에서 왔어요.
아니, 어디 고향이 어디야?
서울. 아, 네팔.
아니, 네팔?
네팔.
아, 다?
예.
오.
그래서 사장님한테 물어보고 어떤 데 타는지 어디 쪽 가는지 몇 시간 걸리는지 그거 몰라서 가지고.
아, 우리 배는 원래 10명이 1시간에 35만 원이야.
예.
우리 배는.
지금 우리가 깎아주는 거예요.
그렇지, 깎아준 거지. 여기서 얘기해서 깎아준 거야.
우리 제가 유튜브 만들었는데요. 다른 사람 오면 다 사장님과 보고 와야지.
잠깐만.
그래서
잠깐만, 배가 여기 또 하나 와야 되니까.
सो यसरी हामी यहाँको स्टाफ बाजेलाई चाहिँ भन्दैछौँ।
यहाँ बेडा बेडोमा चढ्ने हो।
म ससुराको पछि पछि लाग्छु है। हामी बिहान पनि चढेका थियौँ, यतिखेर भने हामी ए
के भने
हानसिंगान त खल्ले हो 사장님? 한시간 쪽? 오, 재밌네요 사장님.
내 거 11명.
예.
11명 일로 와가. 10명은 절로.
우리는 내릴 때 여기서 내려야 돼요.
예, 여기서 내리는 거야.
우리 차는 여기 있어가지고요.
예, 다 여기서 내려, 다 여기서.
아,
똑같아.
어떤 차예요?
아, 저쪽에 있어. 저로 가야 돼. 11명 일로 오라고 그래, 11명.
11जनाको टोली आम ल, फ्यामिलीवालाको टिम।
ल हाम्रो फ्यामिलीवालै भयो।
11명.
हामी आइयो।
10명은 절로.
तपाईँ यता पाँचजना।
हाम्रो ससुरासँग 1011 जना चढ्ने रे। ऊ हाम्रो ससुरासँग
자, 여기서 11명만 일로 오고, 10명은 절로 가게.
ए
10명, 10명 줘, 10명. 10명.
11 जना ल आम त यता हो क्या? कतिजना भयो? 1 2 3 4 5 6। खोइ
भित्र पस्ने अनि।
सो हाम्रो फ्यामिलीवाला हामीहरू यहाँ चढ्दैछौँ।
ल है जोसिमे जोसिमे, ल चढ्नु चढ्नु, बिस्तारै है बिस्तारै, ल चढ न, चढ्नु चढ्नु
राम्रो लगाएर राखेको रहेछ। बन्दुवा त होइन त यो,
यसरी। हजुर यो बदुवा हो कि?
यो बन्दुवा त होइन,
यो के हो र?
त्यहाँ टेक्ने होइन नि, त्यसो बस्नु।
यस्ता टेकेर कहाँ।
सो हाम्रो टोली यहाँ चढिसकेको छ।
जुत्ता खोलेर अरे।
ए तल अन्डरग्राउन्डमा हो।
सिनबालन एगिसन आइदियो।
उता फस फस फस। त्यही राख्ने हो।
सो चप्पल यसरी बाहिर राखेर जाने रहेछ। हामीहरू चढ्दैछौँ। यहाँ धेरै बोटहरू छ, विभिन्न खाले बोटहरू थियो। हामी बिहान चढेको बोट चाहिँ अलि सानो खालको थियो, अहिले चाहिँ हामी ग्रुपिङमा भएको हुनाले यो खालको व्यवस्थापनमा हामी छौँ। अब म पनि जाँदैछु।
ऐको।
यो चाहिँ ड्राइभरको रहेछ, यहाँ बसेर चलाम कि चलाम कि जस्तो पनि भइसक्यो।
카메라 좀 봐.
के छ उन्जन हान गयो उरी अधि थाहा आने थुरो खायो
아니, 앞에.
하나, 둘, 셋.
앉아들은 아무것도 안 보여.
아니, 가만히 있어.
अनि आनेछ 밖에
나와서 조끼 입고 일로 와야 돼, 일로 이렇게 일로.
여기 봐봐.
다 여기저기 하는 게 다 사진 찍고 싶어서 어떻게 어디서 해야 돼요?
네. 여기서 여기 다 앉고 여기서 찍으면 돼, 이렇게. 여기 다 앉고 여기 앉으라고 그러고.
운전할 때는 못해?
아, 괜찮아.
운전할 때도 안 주셔 여기?
아, 다 괜찮아.
운전할 때도
안 흔들려 얘는. 얘는 안 흔들리는 거 이렇게 안 흔들려 얘는. 괜찮아.
그러면 우리 애기
예, 다 나와요. 나와서 열로 이렇게 앉으면 돼. 가면 시원해 이제. 바람 불으면 시원해 이제. 배가 가면은. 아이고, 가서 결제하고. 저기 앞에 가서 조끼 하나씩 갖고.
ल जाउँ अगाडि।
이체 시킬 거야, 이체?
계좌이체.
이렇게 이체.
हामी चाहिँ ट्रङ्क गर्दैछौँ। म ससुराबासँगै छु एकछिन है। सो यसरी हामी चाहिँ यो समर भ्याकेसनको दोस्रो दिन हाम्रो ट्रिप चलिरहेको थियो भने हामीहरू अहिले 21 जना हामी यो बोटमा यसो यात्रा गरौँ भनेर 1 घन्टाको लागि यो रेन्टमा लिएका छौँ। रेन्टमा भन्दा नि अब उहाँहरूलाई चाहिँ खेसान गरेर अनि हामी लिएका छौँ। ड्राइभरले चाहिँ यसरी चलाइराख्नु भएको छ। यहाँभित्र गएर पनि बस्नुपर्ने थियो भने। जोसिमे हाँसदे मिदा जोसिमे हो। सो फन्नी मोमेन्ट, यस्ता खालका म रमाइलो मोमेन्टहरू मैले देखाइरहेको हुनेछु, देखाउने प्रयत्न गरिरहेको छु। म त्यति ठुलो भ्लगर त होइन, तर मैले भविष्यमा सोचेको छु मैले यसरी नै विभिन्न ठाउँका विभिन्न रमाइला विभिन्न ठाउँअनुसार परिवेशका चालचलन अनुसारका हामी घुम्ने चल्ने ठाउँहरू मैले देखाइरहने प्रयत्न गर्नेछु। भने हाम्रो अरू दाईहरू, साउदी दाईहरू त्यो घरमा बस्नु भएको छ। सबै बस्नुभएका सबैजनालाई पनि मिस गरिएको छ। र हाम्रो ग्रुप अगाडि गइरहेको छ। एउटा दोहोरी गाउनुपर्छ है साथीहरू, दोहोरी।
제입에 310점 잡아.
우리 사모님이요?
예.
아, 예. 만나서 반갑습니다.
예, 반가워요.
우리 이게 다낭에 처음이라서요. 너무 재미있어요. 이렇게 싸게 주셔서 너무 감사합니다.
나.
됐어.
잡았어?
ल है गाइज, 좀 앞에도 다 찍을게요, 사장님.
네, 다녀도 괜찮아.
예, 예, 예.
그거 페어링 했어?
예. यसरी हामी चाहिँ रमाइलो गर्दै हाम्रो एउटा टोली चाहिँ त्यहाँनिर छ। हेलो हेलो, ल गाइज है, कस्तो लागिरहेछ?
ल ती जाउँ, ती एकदम रमाइलो।
रमाइलो लाग्छ नि होइन?
एकदम सही। फिल भयो गर्मी त मारे जस्तो।
होइन, यसरी केही न केही रमाइलो हामीले चाहिँ गर्नुपर्छ भन्ने हो। घुम्न आइसकेपछि यो खालको रमाइलो गर्नै पर्छ। रबिन दाई,
혹시 아버님이 조주모 대리님?
यो चाहिँ हामी दुई टोलीमा आएका थियौँ।
दोस्रो दिन। चिन्तै छैन जहिले पनि चिलमा, तर मलाई चाहियो मलाई बसिरहने दिलमा। अर्काले राम्रो मान्छ घरकाले मान्दैन। कालो बादल पानी पर्छ साह्रो। राजन भाइ कस्तो छ?
एकदम रमाइलो
यस्तो अब यिनीहरूलाई दाना पनि ल्याएन। एकदम रमाइलो भइरहेको छ। यसरी चाहिँ कहिलेकाहीँ हामी इन्जोय गर्नुपर्छ। हामी कम्पनीको थ्रुबाट हामी समर भ्याकेसनमा आएर अनि केबल कारबाट चढेर त्यो ठाउँबाट हामी चाहिँ यसो बोटिङ गरौँ भनेर लगाइरहेको थियौँ। बडा रमाइलो छ। नाच्न पऱ्यो क्या बहिनीहरू, नाच्न पऱ्यो। उठ्यो बस्यो, उठ्यो बस्यो। टोलीहरू एउटा त्यहाँनिर छ, हाम्रो टोलीहरू अर्को टोली त्यहाँनिर छ। राजन भाइ इलिवा इलिवा फेकुफाम्यन। यसरी हामी यो चाहिँ हामीलाई चाहिँ सर्भिस दिएको, यो उसलाई चाहिँ दाना खुवाउँदैछौँ हामी। पाल्ली वा पाल्ली पाल्ली वा, यसरी होइन, यसरी होइन, इरिवा इरी हो। पाल्ली वा घरकाले।
रमाइलो। भाइ राजन भाइ कस्तो लागिरहेछ?
एकदम समर भेकेसन।
दिपक भाइ कस्तो लागिरहेछ?
फुल इन्जोय दाइ, एकदम एकदम रमाइलो।
फुल इन्जोय होइन? अनि मन्त्रीज्यू कस्तो लागिरहेछ? बहिनी कस्तो लागिरहेछ? बहिनी कस्तो लागिरहेछ? कस्तो लागिरहेछ बहिनी? भाउजू गुड। सासु ससुरा अगाडि हुनुहुन्छ है। उठ्यो। राम्रो भन्छन् घरकाले तान्ने भन्छु धेरै जान्ने राम्री भन्छन् घरकाले गर्दैन अर्कीले राम्री भन्छन् घरकाले। भाइ जाउन जाऊ कि नाच न यार, फुल इन्जोय त यही नै हो नि भाइ। बस्यो बस्यो। अर्को एउटा टिम पनि रहेछ। बस्यो उठ्यो बस्यो।
खासो दाइ।
यसरी रमाइलो गरिरहँदा यो पानी बोट भनौँ, डुङ्गा भनौँ, जे पनि भनौँ, यो सफारी हो। हामी समुद्रमाथि यत्रो समुद्र छ र हामीहरू यतापट्टिबाट धेरै टाढाबाट आएको, हामी यतातिरबाट आएको हो। धेरै ठाउँ घुम्ने भनेर एक घन्टाको लागि हामी यो सबै पेमेन्ट गरेर अनि हामी धेरै ग्रुप छौँ, हामीलाई चाहिँ अलिकति डिस्काउन्ट चाहिन्छ है भनेर उहाँहरूलाई चाहिँ फकाइ फुलाइ गरेर हामीहरू 21 जनाको टिम, जम्बो टिम त्यहाँनिर छौँ। दुई ग्रुपमा आएको 10 जना चाहिँ त्यहाँ हुनुहुन्छ, 11 जना हामी यहाँ छौँ। यसरी चढिरहेका छौँ, बडा रमाइलो भइरहेको छ। 사장님 재미있지?
네, 안에 들어가는 집
오, 이게 서비스야?
안에.
서비스.
그럼 이거 제가 먹을게요.
안에 가서 안에 가져가지고
감사합니다. 예, 이게 다 안에 가서도 찍을게요. यो चाहिँ ड्राइभर सिट पऱ्यो, यो चाहिँ हामीले चाहिँ सनमुल दिएको। नौ 감사합니다 사장님। सो म यसको भित्रपट्टिबाट पनि तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ ड्राइभर सिट, योबाट ड्राइभिङ गर्ने हो। यसको कन्ट्रोलिङ यहाँ रहेछ, पुरै सिस्टमहरू मिटरहरू रहेछ। सो आने त्यो खान यसरी रहेछ है। इरके ओ सो यो हामी यति रमाइलो त गरिरहेका छौँ, बाहिर भित्रपट्टिको वातावरण के के छ भनेर पनि म तपाईँलाई देखाउँछु है त। यहाँबाट यस्तो रहेछ, यो भर्याङ छ है, यहाँ यसरी जोसिम जोसिम झर्नु पर्दो रहेछ, यसरी रहेछ। ए ओ यसरी हल्लाइरहेको छ। 이게 다 앉아서 나도 하고 있구나। ल हेर्नु, यहाँनिर पुरा सुतेर जाने ठाउँ पनि रहेछ साथीहरू। सुत्ने बस्ने यसरी आनन्द बस्ने, भित्र बसेर नाइटमा सफारी गरेपछि तपाईँहरू पुरै देख्न सक्नुहुन्छ यो। 이게 사장님 좀 도와주시겠어요? 여기에서 우리 가족이 오면 다 이렇게 자고 가는 거예요?
그거 자는 건 아니에요.
아,
이렇게 타고 1박 2일은 놀러는 가는데 여기서 자는 숙소는 안 돼.
예. 아, 그러면 여기에서 이게 화장실 있고 여기에서 좀, 오, 이거 다 제가 우리는 처음에 봤는데요, 사장님.
이렇게 있고,
너무 예쁘게 생겼어요.
이거는 요렇게 여기 이렇게 냉동고도 있고,
यो यहीँ यस्तो फ्रिजरको व्यवस्था रहेछ। यो 이게 다 기계, 이게 어떤지 타는지 어디 가는지 다 기계입니다.
기계. 여기는 요렇게 해서 이제 이렇게 싱크대 다 돼 있고,
오, यस्तो सबै फेसिलिटी हुँदो रहेछ। यहाँ पकाउने खानेदेखि लिएर सबै।
이렇게. 이렇게도 이렇게, 이렇게, 이렇게.
따뜻하게 만들고 먹고 싶으면 여기에서 만들고 먹는 거야.
이렇게, 이렇게.
오, 이렇게 있구나. अझ यतापट्टि पनि रहेछ।
여기도 화장실일 겸 이렇게, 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 이렇게 해서 먼데 여행 다니는 거라.
ए, 옷으로 바르는 게 또 있구나. 오, 처음에 왔는데 너무 재미있어요, 사장님.
얘는 이거야. 전 세계에서 이거.
아, 그래요?
응, 이 요트는.
오, 여기서도 있고, 이거 좀 올라고 이렇게 팔 수도 있고 이렇게 있구나. माछा मार्ने सामानहरू पनि राखेको रहेछ।
이 배는 이런 가구가 이거 전 세계에서 이게 다 가구가.
예. 예. 오, 여기에서 좀 가족들이 이제 앉아서 여기서 먹는 거야.
이렇게 해서 쫙 펴서
아, 예, यो चाहिँ टेबल यहाँको बस्ने व्यवस्था रहेछ।
생일 잔치, 환갑 잔치 여기서 다 해.
네. 예. 오, 와, 와. 너무 최고야, 사장님.
최고야, 얘.
최고야, 너무 최고야.
이렇게 해서 쫙 피고, 이렇게 쫙 피고,
예. 아, 이렇게 하고. 예. 몇 분 이렇게 앉아서 먹는 거예요?
한 10명,
10명, 11명까지.
10명까지.
아, 앉아서 이렇게 먹는 거. 오, यस्तो रमाइलो रहेछ। पहिलोचोटि पनि आएको हुनाले मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ, एकदम फ्यान्टास्टिक भइरहेको छ। 이게 어떻게 하는 게요, 사장님? 다 기계.
발전기.
아,
이제 에어컨 나올 거야, 이제.
여기에서 에어컨 나오는 거요? यहाँबाट एसी सेसीको सबै व्यवस्था रहेछ यहाँभित्र बसेपछि। सो 이렇게 다 우리 처음에도 외국 사람인데도 사장님이 다 도와주는 거, 깎아주는 거, 이렇게 다 비우는 거.
응. 응.
이거 달래. 이거 저기서 달래.
갖다 줘.
아, 그래요?
갖다 줘. 새우깡 하나 갖고.
서비스로, 오, 서비스도 있어 이렇게 많이 주는 거예요. सो हामीहरू चाहिँ धेरैजना भएको भएर अलिअलि जानी नजानी भाषा पडाङ पुडुङ पड्काइयो। अनि यसरी हामी चाहिँ यहाँको बारेमा बुझ्नको लागि यसो इन्ट्रेस्ट गऱ्यौँ नि त। अनि यहाँकोले फेरि एकदम इन्ट्रेस्ट मानेर यसरी हो, यहाँ यसरी हो, सबै कुरा देखाउनु भयो। रमाइलो रहेछ, यहाँ भात पकाएर खानु मिल्दो रहेछ, यहाँ सबै के बनाएर खाने पकाउने ठाउँ रहेछ, एसीको व्यवस्था पनि रहेछ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? मैले पटक पटक भनिरहेको छु, यस्ता ठाउँहरू सधैँ हामीहरूलाई चाहिँ समय मिल्दैन। त्यही भएर समय मिल्ने खण्डमा, समय मिलेको खण्डमा समय मिलाएर हामीलाई चाहिँ परदेश हो, परदेशबाट सबै कुराहरू एकैचोटि सम्भव हुँदैन। कहिलेकाहीँ हुने समयहरूमा यसरी केही न केही नयाँ ठाउँहरू देखाउँ भन्ने मेरो प्रयास हो, प्रयत्न गरिरहेको छु। यो बोटभित्रको वातावरणहरू पनि मैले देखाइसकेँ, बाहिर रमाइलो गरेका वातावरणहरू पनि देखाइसकेँ। हाम्रो साथीहरू अर्को बोटमा चढिसक्नु भएको छ, निकै इन्जोय गरिराख्नु भएको छ। सबै साथीहरूलाई एकदम मिस गरेको छु। र हाम्रो नचढ्नु भएका हाम्रो दाइ भाउजूहरू हामीलाई जो यो ठाउँमा आउँदाखेरि यो हाम्रो गर्मी बिदा भनौँ न समर भ्याकेसन ट्रिप जसरी म्यानेजमेन्ट गरिदिनु भएको छ, हाम्रो दाइ भाउजूहरूप्रति एकदम आभारी छु। आगामी दिनहरूमा, विगतका दिनहरूमा पनि यसै गरी रमाइलो गर्न पाइयोस् भन्ने अपेक्षा गर्दछु। अरूको तुलनामा हामीहरू एकदम इन्जोय गरिरहेका छौँ। ड्युटीको समयमा आफ्नो कार्यभार आफ्नो ठाउँमा छ, तर बाँकी समयमा हामीहरू यसरी हामीलाई चाहिँ यो वातावरण मिलाइदिनु भएको छ। हामी स्टाफ मात्रै होइन, हामीहरूको सम्पूर्ण फ्यामिली परिवारलाई पनि सोधी सोधी यो म्यानेज गरिदिनु हुने हाम्रो दाइ भाउजूहरूप्रति एकदम आभारी छु। अलिअलि जानी नजानी अलिअलि यहाँको भाषामा सम्झाउने प्रयास गरियो र हामीलाई चाहिँ यो खालको सबै सेवा सुविधाहरू पनि यहाँ उपलब्ध गराइदिनु भएको छ। हामी यो उपलब्ध गराउने भनौँ न ओनर चालक जे भए पनि उहाँहरूको परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
म उहाँलाई पनि एकचोटि देखाउँछु। हो 재미있어요. 너무 재미있어요. 사장님들도 제가 너무 감사하고 우리말로 이렇게 말했어요. 우리 친구들 이게서 와서 이렇게 타고 싶으면 어떻게 타는지 어디로 가는지 몇 시간 걸리는지 다 아무도 몰라서 가지고
전화번호.
예, 몰라서 가지고 여기 오면 우리 이 카드로 명함으로 찾아주시면 됩니다. 여기서 사장님한테 눌러보시면 너무 재밌고요. 다 서비스도 주시고요. 너무 감사하고 다 감사하겠습니다. 감사합니다. 또 फेरि म बाहिर गएर तपाईँहरूलाई सरस्वती देखाउँछु। 우리 친구들한테 좀 노래로 하겠습니다. यो चाहिँ बाहिरको वातावरण हो। हामीहरू जुत्ता चाहिँ यहाँ यसरी राखेका छौँ। ल हेर्नु, उहाँ पारिपट्टि दोहोरी ब्याटल चलिरहेको छ। हामीहरू यसरी रमाइलो गरेको समर भ्याकेसन को दोस्रो दिन हामी यो बोटिङ के अरे ट्रिपमा छौँ, समुद्रमा छौँ। एकदम रमाइलो भइरहेको छ। यो हामीले सब सर्भिस दिएको। 사장님, 우리 그 친구들한테 조금씩 이렇게 가까워서 가시면 안 될까요? 조금씩 이제 가까워서 재밌어 가지고요. 죄송합니다. 그렇게 어려우면 안 될거요. 알 수 있으면 우리 천천히 가시면 됩니다. 예. ल मैले भनेर आएको छु है, त्यहाँ सँगसँगै लैजाऊ भनेर।
अफिस जान्छु भनेर।
सो हामीहरू यसरी एकदम इन्जोय गरिरहेका छौँ। भाइ नत्र भए हिजोको पञ्चे बाजा लाउँदा नि हुन्छ के। सो बडा रमाइलो भइरहेको अवस्था छ। मैले बाजालाई भनेको छु, यदि नजिक नजिक हामी साथीभाइहरूसँग अब नजिक नजिक जान मिल्छ भने हामीलाई चाहिँ नजिक नजिक गराइदिनु न भनेको। अहिले चाहिँ हामी टर्न मार्दैछौँ। यो छ, रमाइलो भइरहेको छ। कसो उठ्यो। हाम्रो अर्को टोलीहरू त्यहाँनिर हुनुहुन्छ। यो हाम्रो अर्को टिम रहेको छ। यहाँनिर 10 जना हुनुहुन्छ। ओ कसरी कसरी फेरि ओ उता त दिइरहेको छ क्या ऊ।
एउटालाई दुईटाले डस्न पर्छ।
बस्यो बस्यो उतो बस्यो।
एकदम रमाइलो गरिरहेको अवस्था छ। बडा रमाइलो भइरहेको। अर्को टोलीहरू उतापट्टि हुनुहुन्छ। तपाईँहरूलाई एकदम मिस गरेको छु। 너무 재밌어요. 너무 재밌어요, 사장님. 너무 재밌어요. 오. 애기도 안주 यहाँ पनि बस्ने सिट रहेछ। सो यसरी तपाईँहरूलाई यो खालको मनोरञ्जनहरू तपाईँहरूलाई देखाइरहँदा तपाईँहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला भन्ने महसुस गरेको छु। हामीहरू करिब 1 घन्टाको रेन्जमा आएको यो सबै हामी लगभग 1 घन्टा रमाइलो गरिसकेका छौँ। यहाँनिर म यो बोट चढेर यो समुद्रबाट यसरी रमाइलो गरिरहँदा तपाईँहरूलाई यो भित्रपट्टिको यो देख्दा यस्तो छ, तर यहाँभित्र धेरै फेसिलिटीहरू रहेछ र मलाई चाहिँ सबै यो साजाङनीहरूले चाहिँ मलाई चाहिँ यहाँको सलम्याङ गरेर देखाइदिनु भयो, उहाँहरूलाई पनि एकदम धन्यवाद दिएको छु। निकै रमाइलो छ। कहिलेकाहीँको समय अनुकूल पर्दैन। सो हामीहरूलाई अलिकति समय मिल्ने ठाउँमा, समय मिल्ने बेलामा समय मिलाएर कसरी हुन्छ हामीहरू चाहिँ यसरी घुम्ने गर्छौँ। घुम्नुपर्छ, यहाँको बारेमा केही न केही नयाँ नौलो कुरोहरू बुझ्न सकिन्छ, जान्न सकिन्छ, चिन्न सकिन्छ। फेरि फेरि आउँदाखेरि आफूलाई चाहिँ सजिलो हुन्छ भन्ठानेर मैले चाहिँ हरेक यस्ता खालका क्रियाकलापहरू तपाईँहरूलाई चाहिँ देखाउने प्रयत्न गरेको छु। राम्रो नराम्रो जस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्दै तपाईँहरूलाई यो चाहिँ समुद्रको यो समुद्री क्षेत्रबाट रमाइलोहरू मैले देखाइरहेको छु। हाम्रो एउटा टिम त्यहाँनिर आइसकेको छ। हामीहरू अब ल्यान्डिङ गर्ने गर्ने अवस्थामा छौँ। अनि के भन्छौ त राजन भाइ?
एकदम रमाइलो भयो दाइ।
हजुर,
यसको यहाँभित्रको यो सिस्टम पनि एकदम राम्रो रहेछ होइन, हामीलाई पुरा
यो सबै मैले यहाँभित्रको सलम्याङ गर्ने गरेर देखाइदिएँ।
सबै देखाइदिनु भयो, एकदम राम्रो रहेछ भित्रै। यहाँ त्यसमा हामी यहाँ चढे पनि एउटा नेपाली कल्चरलाई लिएर एउटा बाजागाजा गाउँदै एकदम राम्रोसँग हामी इन्जोय गरिरहेको थिएछ।
हजुर हजुर, गत वर्ष पनि राजन भाइ र म त गत वर्ष पनि चढेकै हो, तर यस्तो खालको विशेष सबैलाई जानकारी दिएन, हामी मात्रै चढेको थियो किनकि थाहा थिएन नि त त्यो बेलामा।
हामी त चढेकै यो त्यो यो दिएन, थाहा थिएन। अहिले चाहिँ सबैलाई अब समेटेर दाइले दिनुभयो। अहिले चाहिँ एकदम रमाइलो भयो, धेरै इन्जोय गरियो। अब फेरि फेरि आउँदा पनि यस्तै इन्जोय गर्दै पाइयोस्।
गर्न पाइयोस्। सबभन्दा त हामीलाई जो यो समर भ्याकेसनको जो व्यवस्थापन गरिदिनुहुन्छ नि हाम्रो साउ साजाङनी होइन, दाइ भाउजूहरूलाई, विशेष हाम्रो भाषामा दाइ भाउजूहरूलाई हामी हार्दिक आभार गर्छौँ।
साझा
मैले धेरैचोटि भनिसकेको छु।
धन्यवाद।
अरू ठाउँमा के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्योसँग हामीलाई सवाल हुँदैन, तर हामी आफूलाई दिएको जिम्मेवारी निभाउने र घुमफिर गर्ने ठाउँमा होइन, भ्याकेसनको ठाउँमा हामीलाई यसरी जो वातावरण मिलाउनुहुन्छ फेरि पनि हार्दिक
जिम्मेवारी निभाउने हो, मिलाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यसरी हामी लगभग अब अन्तिम अन्तिमतिर छौँ, ल्यान्डिङ गर्दैछौँ।
आइसक्यो।
सो अब हामी लगभग अन्तिम अन्तिम चरणमा छौँ। म चाहिँ 사장님 너무 재밌어요. 너무 감사해요. 도와주는 것도 있고 깎아주는 것도 있고 많이 깎아주셔서 감사합니다.
많이 깎아준 거야.
다음에도 우리 이렇게 친구한테 오셔서 이렇게 많이 친구들 오시면 재미있지 사장님.
예, 괜찮아요.
सो अगाडि हाम्रो चलिरहेको छ अझ नाचगान, हाम्रो ड्राइभरले यहाँ मोड्दै हुनुहुन्छ। भाइ लिएर आऊ है पानी। 이제 थुइरो खानु गयो? 그거 앞에도 가는 게 있고 थुइरो खा는 게도 있고요. 오, रिमोट हेर्दै रिमोटबाट सबै।
क्यामेराको सिस्टम कस्तो राम्रो।
ल कहिलेकाहीँ अलिअलि कहिलेकाहीँ काम लाग्छ, खलासी काम गर्न सिक भाइ, मैले अघि नै सिकिसकेँ।
म हेरिरहेको छु यो एकदम हेरिरहेको छु। यो चाहिँ गाडीको त स्टिङ जस्तै जो होइन, गाडीको स्टिङ जस्तै एकदम राम्रो। यता गियर स्यार पनि सबै रहेछ,
एकदम गियरहरू पुरा रिमोट सिस्टमबाट यस्तो गरिरहेको छ।
के हुन्छ
사장님, 사모님, 와 같이 이렇게 하면 돈 많이 벌으시네요 사장님.
예, 이거 돈 못 벌어.
아 그래요? 손님이 많이 있으면 버리고 그래요?
그래도 안 돼.
सो अब हाम्रो यो माझिमाग भएर यो अन्तिम भएर हामी चाहिँ यो यहाँको सेफ्टी बेल्ट हामी चाहिँ उतार्छौँ। ल सेफ्टी बेल्ट सबैले निकाल्नु होला। यसको के काम? बाख्रा बान्ने कुरा भएन। 이게 운전하는 게 이게 사장님 신는 거예요. 어? 좀 이거 봐요.
ल छिटो
यहाँ 운전 गरे जस्तो गर न यहाँ। ल बहिनी आजबाट मैले चाहिँ बहिनीलाई ट्रेनिङ गर्नको लागि पाइलट त यहाँ हो।
ड्राइभर हाम्रो ड्राइभर
ल ल ल एकदम रमाइलो भयो। 너무 재미있어요 사장님. 너무 재미있어요. 너무 감사해요. So 너무 너무 감사합니다 사장님.
고마워. 잘 놀아서.
이게 좀 깎아주는 것도 있고 도와주는 이게 설명하는 게 도와주는 게도 있고 그리고 이게 서비스도 음료수 같은 거 서비스도 주는 거 너무 감사하겠습니다. 감사합니다.
네, 잘 가요.
रमाइलो चाहिँ साह्रै रमाइलो लास्ट।
사장님 감사합니다. 안녕하십니까. 안녕하십시오.
다음에 또 와요.
다음에도 봐요. 네, 감사합니다. सो यसरी हामी रमाइलो गरेर फर्क्यौँ। कस्तो लागिरहेछ अरे बहिनीहरू?
एकदम रमाइलो दाइ, फर्स्ट टाइम राम्रो।
भाइलाई पनि रमाइलो लाग्यो?
एकदम खतरा रमाइलो, नसोचेको।
सो पछाडि हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि सोध्छु कस्तो भयो गणेश, रबिन दाई? रबिन दाई
धन्यवाद तपाईँहरूको उसमा चाहिँ एकदम रमाइलो भयो आजको एकदम।
ल सर कस्तो लाग्यो?
एकदम बेस्ट।
दाई भाउजू सबभन्दा मैले देखिरहेको त भाउजूले आज फुल इन्जोय गरिराख्नु भएको छ। भाउजूलाई त एकदम चाङ हो होइन? दाई पनि नाच्नु भएको थियो एकैछिन, तर थाक्नु भएको जस्तो लाग्यो।
होइन, म नाचेको छु बिल्कुल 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 एकदम
हो? रमाइलो भयो नि।
저도 너무 많이 중tum하고 재밌게 놀러 왔어요.
हो चिन्छ र यो?
네, 너무 재밌어요. 감사합니다.
तिलक सर कस्तो लाग्यो है?
रमाइलो सर 2 दिनको इन्जोय एक घन्टामा भयो बरु।
तर यति यसरी के जानी नजानी होइन, भाषा साषा थोकियो अनि अलिकति के अरे घुम्ने वातावरण जोस मिल्यो कि जो
हिजो भएन नि दाइ, आज त रमाइलो भयो।
आज त धेरै रमाइलो भयो। एकै एकै ठाउँ गएर दोहोरी खेलौँ भनेको कहाँ कहाँबाट छुटेर उ भयो क्या।
अनि बराबर ल जाँदा है अब दोहोरी घन्काउने हो। अब खेल्ने।
म थाकेँ।
म थाहा
होइन, यस्तो दुई टिमै यस्तो हुनुपर्छ कि एकजना साइड सपोर्टर हुने, अनि उताबाट निकाल्दा बित्तिकै अर्काले त्यो गाउँले भन्दा बित्तिकै आएन भने साइडबाट सपोर्ट गर्ने मान्छे हुने भने
छोप्ने हुनु पर्यो।
एकदम एकदम।
बल्ल दोरीमा मजा हुन्छ।
अब हामी अझ बबाल रमाइलो हुने हाम्रो चाहिँ माहौलले हाम्रो बताइरहेछ।
बताइरहेछ, हेर्नु होला, फुल इन्जोय गर्नु होला,
सो हामी सुभाष सरलाई पनि एकदम मिस गरेका छौँ। जो आज हामी सँगसँगै छौँ र रमाइलो पनि भइरहेको छ, एकदम रमाइलो पनि भएको छ।
फुल इन्जोय भएको छ। सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला।
बास धन्यवाद।
धन्यवाद।
यसरी हामीहरू रमाइलो गरिरहेका छौँ।
감사합니다।
सुभाष सरलाई मिस गरिरहेको छ। कसो बहिनी,
धेरै मिस गरेको नि, बुढो नभएर म एक्लै भए सबै जोडी जोडी हिँडे यहाँ।
कस्तो भइछ होइन?
मलाई बेग्लै परेको छ। अब अर्को साल चाहिँ मिलाउनु पर्छ।
सो हामीहरू लगभग बोट चढेर आइसकेका छौँ भने गर्मीले एकदम हत्तु बनायो। यो चाहिँ फ्रीमा पाइने यो पङ्खा हो। यसरी पङ्खा हम्किँदै हम्किँदै हामीहरू लगभग अब गन्तव्यतिर जाँदैछौँ। हामी सबै हाम्रो अरू फ्यामिलीहरूसँग भेट्छौँ र अगाडि हुने माहौल फेरि तपाईँहरूलाई देखाउँछु। हेर्दै गर्नु होला, कन्टेन्ट लामो बन्न सक्छ, झिझो नमान्नु होला। रमाइलो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। पुरै रमाइलो गरिसकेपछि हामीहरू अब फेरि केबुल कारमा रिटर्न हुँदैछौँ। सो यहाँ ग्रुपिङमा ग्रुप मिलाउँदै हुनुहुन्छ र हामीहरू कपाल कपाल जस्तो जाने भएर हामीहरू अब फेरि जाँदैछौँ। ल ल जाऊँ जाऊँ, अब जाऊँ जाऊँ जाऊँ। कतिजना भयो? धेरैजना भएको हुनाले अलि लाइनमा बस्दा बस्दा यो सबै एक एकवटा गरी सात सातजनाको टिममा लगभग लैजाँदो रहेछ। त्यही भएर हामीहरू वेटिङ गरिरहेको अवस्था छ। अब कहाँ जान्छ?
अब रुममा जान्छ।
पुरै रमाइलो गरिसकेपछि हामीहरू अब फेरि केबुल कारमा रिटर्न हुँदैछौँ। सो यहाँ ग्रुपिङमा ग्रुप मिलाउँदै हुनुहुन्छ। धेरैजना भएको हुनाले अलि लाइनमा बस्दा बस्दा यो सबै एक एकवटा गरी सात सातजनाको टिममा लगभग लैजाँदो रहेछ। त्यही भएर हामीहरू वेटिङ गरिरहेको अवस्था छ। हामी 6जना, 7जना, 8जना, 7जना हामी चाहिँ डब्बाको वेटिङ गरिरहेका छौँ। यतिखेर भित्र आउँदाखेरि एकदम चिसो भएको छ। अब फेरि त्यो चढेपछि एकदम गर्मी हुन्छ फेरि। सो अब हामी सायद यो डब्बा होला हाम्रो। यहाँको स्टाफको अनुभूति छ। 감사합니다। सो यहाँ चढ्यो है ल हाम्रो घरमा।
भाग्नु भाग्नु भाग्नु।
उता बस्ला।
हामी यता बसौँ न, यता जाने हामी तिन बहिनी यता बसौँ, तपाईँ तिन भाइ यता बस्नु, आज तिन भाइ।
ल हामी एउटा घरमा बसेको छ आज होइन। ए होइन, यो कस्तो भने यहाँ जति रमाइलो धेरै ग्रुपमा आएर रमाइलो गरियो नि त। यहाँ यिनीहरूले कुन समयमा कति मान्छे आएको थियो भने यिनीहरूलाई पनि रेकर्ड राख्नुपर्छ कि कस्तो मान्छे आएको थियो, कतिको रमाइलो गरेर गए, यहाँ कतिको धन्दा भयो, यहाँ बसेर उहाँले त के चिसो सिसो खाएर बस्नु भएको नि त।
खास यो वाला भनेको खास त्यही सिपमा जानेवाला नै होला है, कस्तो होला?
होइन त्यस्तो
यो यस्तो यहाँ आएर
तल हेर्नु न।
ल हामी त्यहाँनिरबाट आएको।
त्यहाँ गएर आएको,
पानी त धेरै थियो त, हामी गएको कता भयो?
त्यही त हो, उयो बिचको
कति उता उता लग्यो होला,
यता लग्यो हामीलाई, उता उहाँ हो।
यो बिहान 7 बजेको समयमा एकदम नजिकै जान्छ, अझ रमाइलो हुन्छ।
बिहानमा
यतिखेर भनेको अलिक घट्यो नि त पानी, त्यही भएर टाढा टाढा अलिक टाढा जानुपर्ने भएको हुनाले अलिकति यिनीहरूलाई गाह्रो हुन्छ अरे कि।
माछाको पछाडि देख्नु भएन।
नजिकै ठाउँमा आयो होला हामीलाई सायद।
पानी कम भएपछि जहाज हिँडाल्न अलिक गाह्रो हुन्छ नि त।
सो आज एकदम रमाइलो गरिरह्यो होइन दिदी बहिनीहरू, यिनीहरू त बहिनीहरू सबै
एकदम रमाइलो,
खुबै रमाइलो भयो होइन?
यिनी मात्रै हो कि दिदी भन्ने त?
आमा हो, आमा। कान्छी छोरी जेठी
ए हाम्रो आमा हो कि तपाईँ बा दिदी आमा?
जेठी छोरी कान्छी छोरी हो।
एकदम रमाइलो भएर यसरी हामी चाहिँ एउटा डब्बामा बसेर यस्तो गरौँ होला, यो साह्रै गर्मी हुँदो रहेछ।
मागेर भएन
हजुर के भन्नु दाइ?
अर्कोचोटि आइयो भने यो हाम्रो सेलरीबाट यसो पैसा कटौती गरेर यहाँ एसी राखिदिउँ ल, अरूलाई पनि हुने हामीलाई पनि हुने है।
ए आउने दाइ।
हाम्रै हो क्या हो?
सेलरी बढाइदिनु पर्यो।
रमाइलो भइरहेको छ।
झोलुङ्गे पुल रहेछ नि त त्यो।
स्यालेरी 15 लाख भएपछि अरे।
यो तल हामी जो यो देखिरहेका छौँ,
हेर्नु यहाँ कस्तो सर्प बन्यो, कति राम्रो।
यो सबै समुद्री एरिया भएको हुनाले यतिखेर पानी घटिरहेको अवस्था छ।
तल त फोहोरै हुन्छ कि है, समुद्र भयो नि होइन, तल त फोहोरै हुने कि यो पानी मुनि।
राम्रो के हो तर यो भनेको चाहिँ छाल नआउँदाखेरि कुरेपछि आएपछि रुमतिर भाग्न पर्यो।
हाम्रो गाडी
पौडी नि कहिले है?
हो, त्यसमा त
यही हो र।
ऊ छाप्रो बस्छ,
बुढाले एसी चलाएर आएछ त्यो लाइट बालेर।
पिलिक पिलिक पारे।
ल, हाम्रो बस
सो अब हामी लगभग यो 6-7 वटा ट्रेन स्टेसन जस्तो यो खम्बा क्रस गरेपछि अब हामी लगभग अन्तिम अन्तिम गन्तव्यतिर छौँ। अब यो पार गरेपछि हामी गन्तव्यमा आइसक्यौँ।
650 केजी चाहिँ कति केजी छौँ हामी?
एउटा क्याबिनमा यसमा 10जना बस्न मिल्दो रहेछ क्या?
400 200।
बडा रमाइलो भएको छ।
हामी 3जना 400 केजी छौँ रे।
बडा रमाइलो गरेर फर्कियो।
छैन,
150 पनि छैन।
350।
150 किन आउने र?
50
150 रे।
200, तपाईँ 100 भयो।
200।
हामी को?
50 50 त हुनु होला 150 भन्नुहुन्छ र।
200 का चाहिँ।
200 त।
ल अब हामी अवतरण गर्दैछौँ यो केबल कारबाट।
50-55 भयो नि।
हाम्रो नेपालमा पनि विभिन्न खाले केबल कारहरूको व्यवस्थापन त छ, तर यतिको फेसिलिटी चाहिँ छैन। हल्लाउँछ कि नेपालको केबल कारहरूले के।
पोल पोलमा गएर हल्लिन्छ होइन।
सो हामी अब आयो, यो चाहिँ हाम्रो गन्तव्य हो। ल्यान्डिङ हुने बेलामा त छिटै हिँडाउँदो रहेछ।
आउने बेलामा त सुइँ हुन्छ।
यस्तै गरेर मजा हुन्छ होला।
ल्यान्डिङ ठ्याक्कै।
हो ल ल हामी झरिहाल्नु पर्ने हुन्छ। ल झरौँ झरौँ।
यिनीहरूले पठाइदिन्छन् कि?
उहाँकोबाट निकालेर दिन्छन् अब।
ए
बाबुको डाइलग
सो
कस्तो दिनुहुन्छ?
यसरी हामी चाहिँ केबल कारबाट निस्क्यौँ। यो चाहिँ एयरकनको व्यवस्था हो। एकछिन सेकाएर गयो नि हुन्छ क्या यहाँ।
20,000 यो त लैजाने र।
लाने हो? 이게 얼마죠? 이게 몇 개 나와요?
사진 한 장.
한 장만.
사진만 하면 10,000원.
예.
이렇게 케이스랑 같이 하면 20,000원.
यसको साइज ठुलो पाउन।
यससँग इमान अरे।
2만 원.
होइन र, यससँग इमान अरे। लैजाम लैजाम क्या?
लैजाने? लगाउन त मेमोरी सम्झना हुन्छ के हुन्न?
त्यहाँ जति बनाइदिन्छ
राम यस्तै
लाने हो र।
मेमोरिजहरू बनाउने हो, ल हुन्छ के फरक पर्दैन।
सबैले लग्यो के गर्ने?
यो सँगै लैजाने?
हो नि, राम्रो हुन्छ हुन्न र? हुन्छ हुन्छ लैजा।
चिनो त हो।
त्यो पनि हुन्छ। दाइले पनि लिइसक्नु भएछ।
लिइसके के?
कत्र?
그대로
우리 친구들 많이 있어가지고 깎아주시면 안 될까요?
이거 25,000원 이거 20,000원으로 깎아놓은 거예요. 정말로.
정말로요?
정말로.
오, 그렇구나. 모르겠어가지고.
감사합니다. 한국말 너무 좋아요. 거스름돈 드릴게요. 거스름돈 감사합니다. 여기는 액자 하나 나오고 있어요.
예. यसरी फोटो बनाइदिएको रहेछ, उहाँबाट खिचेको फोटो। र
कति दामी आएको
한국말 왜 이렇게
खै थाहा छैन, को को मान्छे हो थाहा छैन।
जस्तै हुनुहुन्छ उहाँ त।
서울 있으니까 한국말 잘해. 이 서울 사람은 왜 그래?
그 정도는 아니고.
전라도 사람 아니잖아요.
보기 좋아요. 아,
너무 감사합니다. 너무 재밌고 얘기해서 너무 재밌고 놀았어요.
좋은 추억 되세요. 예.
다음에도 오겠습니다.
야, 감사합니다.
고맙습니다.
Nice.
Very nice.
उहाँबाट आउँदाखेरि फोटो खिच्ने र यहाँ आएर निकालेर राखिदिँदो रहेछ।
यस्तो भए ठिकै है।
त्यहाँ गराउने रहेछ त।
ल ल जाम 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 जाम।
आज
अब यसरी हामी अब अन्तिम अन्तिम चरणमा छौँ गरे हामीहरू होइन।
गएर खाना खाने अनि फर्किने।
खाना खाने?
खाना त खानु पर्यो नि, भोक लागेन र।
मलाई त घुम्न पाएपछि त खाना नखाने हुन्छ। हाम्रो ग्रुपहरू टन्नै हो यसरी 45जना 45जनाको ग्रुपमा हामी यतिखेर हाम्रो पल्टन अहिले अब सरुवा हुँदैछ। निकै रमाइलो भइरहेको छ आज। समर भ्याकेसन दोस्रो दिन हामी लगभग आधा आधी चरणमा छौँ, अन्तिम चरणमा पुगेको छैन। हामी अब हाम्रो बस यहाँ वेट गरिरहेको छ, टुर बस। ल हामी यसरी अब हाम्रो बसमा आइसकेको हुनाले सबैजना चढ्दैछौँ। एक ग्रुप आउँदै हुनुहुन्छ। रिजाल चोक, रिजाल चोक भन्नु न कहिले
मालढुङ्गा, मालढुङ्गा।
घोडा बाँडे उतै छोडिदिए नि हुन्छ कहिलेकाहीँ। यसरी हामी अब गाडीभित्र प्रवेश गरिसक्यौँ। कति बेला हो? भर्खरै हो, बिहानै हो। दाइहरू नि आइसक्नु भएछ।
यो छ हजुर दाइ,
पङ्खा चाहिन्छ?
दाइ त होइन, हिजो र आजमा त धेरै परिवर्तन देखेँ त म त फेस त।
त्यस्तो नदेखान, त्यस्तो नदेखान।
बाफ्रे।
अरूले सबैले राम्रा देख्छन्, घरीले राम्रा देख्दैन भन्ने गीत छैन।
सर त्यहाँ बक्समा पानी छ।
बक्समा त पानी छैन होला।
यतिखेर हामी जब यो बाटो क्रस गरिरहेका छौँ, अबको एक घन्टामा यहाँ फेरि बाटो बन्द हुने यहाँको सिस्टम टाइमिङ रहेछ। सो हामी अगाडि नै यो ठाउँ क्रस गर्दैछौँ। यो चाहिँ छेबुदो बिचमा आउँदाखेरिको बाटो है साथीहरू।
हामी विगतका वर्षहरूमा भन्दा आज यो पटक अलि ड्राइभर चेन्ज, बस चेन्ज गरेर आएका छौँ।
यसरी अब मैले त अझ बिच बाटोबाट देखाएको छु। यो एकदम धेरै लामो थियो, करिब 15-20 मिनट जति लाग्दो रहेछ होइन, करिब 15-20 मिनट जति समय लाग्दो रहेछ। यसरी क्रस भइयो भने वाउ, यस्तो हरियाली डाँडाकाँडा चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर मैले यो रेकर्ड गर्ने प्रयास गरेको छु। यो चाहिँ कोरियाको यो वातावरण, गाडी हिँड्ने बाटो अनि त्यहाँ वरिपरिका वातावरण कस्तो छ भन्ने कुराहरू मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु।
यतिखेर भने हामी केही समयपछि खानाको लागि हामी बसबाट झर्दैछौँ। सो सबैजना अब हामी खाना खाँदैछौँ। अब हामी लगभग अन्तिम अन्तिम चरणमा छौँ। के के छ कसो छ हेरौँ। ल ल,
हाम्रो गाडी रोकेर खाना खाँदैछौँ काठमाडौँबाट।
अहिले व्यापार राम्रै भइरहेछ नि, प्यासेन्जर राम्रो छ नि। ल ल ल ल, व्यवस्थापन गर्नु पऱ्यो। कता कता के के बस्ने सबै चिनाइदिनु पऱ्यो। टोयलेट बाथरुम कता कता छ।
42번 그러면.
यसरी लाइन लागेर हामी बुफेमा खाना खाँदैछौँ। यस्तो व्यवस्था पनि रहेछ त होइन? ओके ओके, मन लागेको खाने, मन लागेको झिक्ने, मन लागेको जति खाने, बस। यो सबै हाम्रो यो ग्रुप थियो, आमा रेस्टुरेन्ट परिवार अनि आँगन रेस्टुरेन्ट परिवार अनि एक दुईजना अरू दाईहरू बहिनीहरू पनि थपिनु भएको छ। मार्सी धानको भातै रहेछ त दिदी, मार्सी धानको भात, घैया घैया भन्छ नि, घैया धानको भात हाम्रोतिर होइन। लाइन मिचेको होइन, म चाहिँ फोटो खिचेको है। लाइन मिच्न आएको होइन, फोटो खिच्न आएको है।
मार्सी चामल,
मार्सी धानको भात। तपाईँ दुर्गा प्रसाईको मान्छे हो?
हजुर।
भाइ नै हो दुर्गा
अनि मार्सी धानको भात र अनि खिर पनि मिसाएको छ त।
खिर पनि हो त यो।
बहिनीले पनि खिर पनि मिसाएको। अनि यो रातो रातो के हो?
किम्ची दाइ।
किम्ची हो।
लिन आयो हुन्छ,
खुर्सानी होइन,
जे खान मन लाग्यो त्यही लिन आयो हुन्छ है।
रातो सेतो पनि छ त दिदी, यो के के हो?
यो
यो के हो?
यो भट्ट, काली भट्ट, भट्टमास।
भट्टमास, यस्ता खेती त हामीले पनि गर्थ्यौँ बिउमा भन्नु न।
यस्ता खेती त पहिला कति गर्थ्यौँ। यो चाहिँ माछाको
थालभरि थालभरि खानु पर्ने।
खान मन लाग्यो खाने।
यो चाहिँ के हो दिदी? यो ठिक होला जस्तो छ यो।
यो काँक्रोको अचार।
ल च्याउ मन परे
목사발맞아요? 이게 맛있어요. 좋아요. 이거 좋아요. यति आइटम खाएपछि हामी चाहिँ वाक्क यता बसौँ न यहीँ।
होइन मैले लिन्छु, आऊ। यस्तो दामी सजाएर राखेको रहेछ यो प्लेट। यो चाहिँ भात खानाको लागि यहाँको सिस्टम अनुसार चम्चा काँटा सबैको व्यवस्था चाहिँ, काट्ने चम्मच।
यो काट्ने
यताबाट यताबाट। सो यसरी हाम्रो ग्रुप यसरी खानपिन चल्दैछ। हाम्रो अब माझिमाग हुँदैछ समय हाम्रो समर सोखुकी हुन्छ दाइ।
यो सोको कि
मैले सोधेर आएको।
हो
शीतल शीतल मिठो छ।
सेतलो मिठो छ। सोखो कि हुन्छ दिदी, त्यो मैले सोधेर आएँ। यो चाहिँ हामी पूजा गर्दा बनाइने रोटी जस्तो छ। ल यो मिठो छ के,
कोदार
माया लाउने खान्न भन्ने।
मस्त रहेछ।
यो सुप लिएन सोल्टी सोल्टी मिल्यो, सोल्टी सोल्टी मिल्यो ठाउँमा मिठो छ। तर
यहाँ चाहिँ यो खाने।
यस्तो जुठो खायो भने माया बढ्छ भन्थ्यो, रिसाएको रिसाइ यस्तो।
जुठो खाएको भए रिसा रिसाइ अरे
कसो कुरो बहिनी, यस्तो जुठो खायो भने माया बढ्छ भन्थ्यो, रिसाएको रिसाइ जुठो खाएको खाइ।
रिसाउनु त भित्र कति माया गर्नुहुन्छ, जुठो खायो भने माया बढ्छ र साँच्चै। रिसायो भने त माया गर्नुहुन्छ।
खै यो मोक्साबाल हो, यो फापरको उसबाट बनेको। गर्मीमा एकदम चिसो बनाएर एकदम दामी यो स्वास्थ्यको लागि।
शरीरलाई ठिक गर्छ होइन। के
के छ
मासु चामलको भात पाउनु त्यसले होला
यो? यो भटमासको होइन के, फापरको।
फापर भन्छ
यो फापरको स्पेसल हो चिसोको लागि।
तपाईँले खानु होइन?
भेज हो, नरुच्नेलाई अलि नमजा हुन्छ यो।
खाएको छैन त अहिलेसम्म।
त्यो लिएर हिँड्छु मैले।
लिएर जान्छु अरे।
यो मोक्सा बाल के मोक्सा।
लिएर हिँड्छु भन्छ एउटा।
यतिखेर लगभग हामीहरू खाना खाने कार्यक्रम पनि लगभग सिद्धिसकेको छ। अब रौसी खानेलाई कहाँ कफी सोधेको बहिनीले फेरि
तेरिका यो रक्सी होइन।
मैले भने मैले यसो खाना खाने अन्तिम चरण पनि भइसकेको छ। हामीले आज कस्तो खाएका थियौँ भने खाना यो खालको खाना खाएका थियौँ। यो बुफेमा रहेको खाना है, भेजिटेबल, यो भटमास, यो मुलाहरू के रहेछ, काँक्रो अनि मकै, फुङ्गामुल, वाउ टमाटर, सलाद, सलादका ससहरू, चिकन अनि भेजी आइटम सबै खाले व्यवस्थापन सहितको आजको खाना। बुफेको खाना साह्रै मजा लाग्यो। अब हामी लगभग बाहिरतिर प्रस्थान गर्दैछौँ। यो चाहिँ चिया
यो बेसिल, यो धेरै खायो भने पेट डुम्मो हुन्छ नि, अनि यो खायो भने घटाउँछ यसले।
मेसिल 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 मजाले मेसिल जुस। यसरी हामी मेसिल जुस पनि यसो खाँदैछौँ। मेसिल जुसको सर्भिस चाहिँ अब रविन दाईले गर्दै हुनुहुन्छ। धन्यवाद। कटौरा पनि डेन्जर छ। वाह मासित्ता।
के खाएको र? के
खान मन लाग्यो भने भन न।
खै
मेसिल हो, मेसिल। मेसिल भनेको मेसिल के खाना खाएपछि खाने चिज हो, मिठो हुन्छ।
खाना पचाउने हो?
खाना पचाउने, पेट घटाउने, पेट स्वास्थ्यको लागि हजुर,
पेट
दिदीले दुई पटक खाइसक्यो।
दुई कटौरा होला उहाँको त। मेसिल खाँदा हुन्छ के, राम्रो चिज हो, चिसो।
मिठो रहेछ।
अघि खाएका त्यति खानाहरू जम्मा 9000 ओनमा आउँदो रहेछ। एकदम राम्रो लाग्यो,
9000को धेरै राम्रो खाना हो।
धेरै राम्रो खाना रहेछ, बुफे खाना साह्रै मिठो लाग्यो, एकदम टेस्टी। सो अब हामी फेरि गन्तव्यतिर लाग्छौँ।
대주파 띄워놓고 갈 뻔했네.
यतिखेर भने हामी खानासाना खाइसकेपछि सौलतर्फ हिँडिरहेको अवस्था छ। सौलतर्फ अगाडि बढिरहँदा बाटोमा हुने रमाइला दृश्यहरू म सामान्य देखाउने प्रयास गरेको छु। अब हामी एकछिनमा सुरुङमा पुग्दैछौँ। सुरुङ कति लामो छ त्यो सुरुङ हेर्न बाँकी छ। वाउ,
330 80।
380 मिटर।
अनि जो निलो अनि अब बाटो
यतिखेर भने अब हामी अन्तिम अन्तिम चरणमा छौँ र होङ्दे झर्ने झरिसक्नुभयो। हामी सिन्छन झर्ने, सिन्छन झर्दै हुनुहुन्छ। ल है गाउँले दाजुभाइहरू, सिन्छन झर्ने अलि बढी नै हुनुहुन्छ। सो हामी अब फेरि तुङदेमुनबाट लास्ट झर्छौँ अनि छुट्टिन्छौँ। गर्मी अत्यन्त छ। बस यतिखेर खाली खाली अवस्थामा छ पछाडि। हिजो र अघि एकैछिन अगाडिसम्म पुरा फुलफिल भएको बस अब खाली हुँदैछ सबै। ल ल ल ल बागलुङ बागलुङ बागलुङ। अब चाहिँ हामी झरियो। आइयो हामी तुङदेमुन अवतरण गरियो। ल ल ल ल ल ल ल ल ल
हजुर आइयो हजुर।
अब झोला सोला झिक्नुपर्छ। 감사합니다 사장님। यो चित्रको हो। हो हो हो, चित्रको।
लाएर अनि मैले निकालेर लिएर
ले खमस्मिता 사장님 धन्यवाद। यो चाहिँ अहिले हाम्रो ग्रुप जम्बो टोली तुङदेमुन अवतरण गरिसकेको छ।
हजुर,
थकित देखिनुहुन्छ दाइ?
एकदम भाइ, गर्मीले
गर्मी भाउजू। सो हामी यो अब सिग्नल क्रस गरेपछि आफ्नो गन्तव्यतर्फ लाग्छौँ। अब हामी यस्तो रमाइलो अर्को वर्ष नै होला, यसरी जमघट हुने घुम्ने भनेको अर्को वर्ष नै होला। बडा गर्मी भएको छ। तपाईँहरू यहीँबाट जाने हो? ए ल सर। हामीले त एकछिनपछि होला। धेरै रमाइलो भयो घुमफिर गरेर 2 दिनको हाम्रो समर भ्याकेसन हामीहरू अन्त्य गरेका छौँ। अन्तिमसम्म जतिजनाले हेरेर सपोर्ट गरिदिनु भयो सबै सबैलाई हार्दिक आभार भन्दै अर्को कन्टेन्टमा भेट्नेछु। Bye bye.